चौधरी समाजको कलाकार हुँ भनेर चिनाउन खोज्छु म। बढी इम्पोर्टेन्ट चाहिँ मेरो लागि मेरो लाइफकै भनौँ न, यो चाहिँ मेरो फिल्मी यात्रा नै हो। म नेपाली चलचित्रमा मैले काम नपाएको पनि होइन, मैले दुई चारवटा नेपाली चलचित्रहरूमा पनि सानो सानो रोल चाहिँ गरेकै हो र त्यसमा पनि मैले चाहिँ बढी चाहिँ आफ्नै समुदायलाई नै फोकस गरेर आफ्नै थारु इन्डस्ट्रीलाई अगाडि बढाउने अनि यही इन्डस्ट्री अब यहीँ जन्मेको मान्छे अब यही आफ्नै भाषालाई चाहिँ अलि अगाडि गरौँ भनेर म।
Govinda Rai Entertainment.
धन्यवाद, नमस्कार। पहिला सुरुमा त जुन अहिले यो विश्वभरि महामारी जुन फैलिएको छ, यसमा त पहिला हामी नै सुरक्षित हुनुपर्छ, त्यसपछि नै बाँकी कामहरू चाहिँ पछि नै गर्नुपर्छ र हामी त्यत्तिकै बसेको पनि छैनौँ होला। अहिले जुन हाम्रो त्यो स्क्रिप्टमा हामी अझ त्यसमा तोडफोड गरिरहेछौँ, अझ त्यसमा त्यसको अझ त्यसलाई अझ केलाइरहेछौँ भनौँ न, त त्यत्तिकै चाहिँ बसेको छैनौँ हामी, घरमै छौँ तर एकदम सुरक्षित हिसाबले हामी त्यो कामहरू पनि गरिरहेछौँ। मेरो पहिलो चलचित्र भनेपछि हाम्रो यता सुदूरपश्चिमको होइन कि थारु समुदायमा एकदमै सुपर हिट मानिने फिल्म हो बौछार भन्ने। त्यसमा मैले सानो रोल गरेको थिएँ त्यसमा र त्यसमा डाइरेक्टर हुनुहुन्छ हाम्रो अब उहाँ हुनुहुन्न स्वर्गीय राजध्वज राणाज्यू, उहाँले नै अलिक काम सिकाउनु भयो मलाई धेरै जसो भनौँ न। त्यो पहिलो फिल्म चाहिँ मेरो त्यो बौछार। त्यसमा म चाहिँ के भन्छु भने चाहिँ सुदूरपश्चिम त हामीले चिनाउनु छँदैछ नै त्यसमा, र त्यसमा पनि जुन अब म जुन समुदायको छु, म चौधरी समुदाय, र त्यो चौधरी समुदायको कलाकार भएर म चिनाउनु चाहिँ एकदमै त्यसमा चाहिँ म त्यही भन्छु कि म चौधरी समाजको कलाकार हुँ भनेर चिनाउन खोज्छु म। धेरै राम्रो क्वेसन गर्नुभयो। म खासमा त्यसो चौधरी नायक भन्न नै रुचाउँछु र चौधरी मात्र नभएर पनि हाम्रो सुदूरपश्चिमलाई पनि सँगसँगै हामीले चिनाउने काम जुन गरिरहेछौँ, म दुइटै पक्षलाई चाहिँ दुइटैलाई लिएर म त गर्वै गर्छु भनौँ न। हजुर, अब नेपाली क्षेत्रमा के भन्छ, नेपाली चलचित्रमा मैले काम नपाएको पनि होइन, मैले दुई चारवटा नेपाली चलचित्रहरूमा पनि सानो सानो रोल चाहिँ गरेकै हो र त्यसमा पनि मैले चाहिँ बढी चाहिँ आफ्नै समुदायलाई नै फोकस गरेर आफ्नै थारु इन्डस्ट्रीलाई अगाडि बढाउने अनि यही इन्डस्ट्री अब यहीँ जन्मेको मान्छे अब यही आफ्नै भाषालाई चाहिँ अलि अगाडि गरौँ भनेर म नेपाली चलचित्रहरूमा त्यति इन्ट्रेस्ट पनि नगए जस्तो हो। कामहरू पनि गर्न त गरेकै छु, तर पनि म थारु चलचित्रहरूलाई नै बढी महत्त्व दिएको हो। गाह्रो त एकदमै गाह्रो नै हुन्छ, त्यही पनि अब टाइमहरू चाहिँ एकदमै मिलाइन्छ, किनभने चलचित्र क्षेत्रमा अब लगभग 18-19 वर्ष भइसक्यो मैले यही लाइनमा लागेको, अनि मैले सुरुवातबाट सिकेकै यही चलचित्र लाइनकै कामहरू हो। त्यही भएर बढी जसो टाइम नै म यो चलचित्रमा दिन्छु। अनि अब अरू काम त छँदैछ, अब आफ्नो व्यापार पनि छ भनौँ न, अनि त्यो त छँदैछ त्यसमा, तर बढी इम्पोर्टेन्ट चाहिँ मेरो लागि मेरो लाइफकै भनौँ न, यो चाहिँ मेरो फिल्मी यात्रा नै हो, मतलब फिल्म लाइन नै हो मेरो लागि। हजुर, मेरो चाहिँ फर्स्ट डाइरेक्टर नै राजध्वज राणा नै हुनुहुन्छ। मैले फर्स्टमै उहाँसँग काम गर्ने मौका पाएँ, जबकि उहाँ त्यो बेलामा नेपाली फिल्महरूमा थुप्रैमा काम गरिराख्नु भएको थियो, सेलुलाइट फिल्महरूमा। त्यो गर्दा गर्दा पनि हाम्रो पश्चिमको थारु चलचित्रहरूमा चाहिँ टाइम दिन आउनुभयो र उहाँबाट हामीले धेरै कुराहरू सिक्न पनि पाएँ। अनि उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ एकदमै भनौँ न मिलनसार अनि सबैको काममा मतलब सहयोग गरिदिने, मतलब उहाँ एकदमै राम्रो हुनुहुन्थ्यो उहाँ। अब अहिले त हामी बिच हुनुहुन्न उहाँ, तर उहाँ धेरै राम्रो मान्छे। अनि काम पनि कामको हिसाबले चाहिँ यति उ गर्नुहुन्थ्यो कि त्यो नयाँ कलाकारहरूलाई पनि एकदम मजाले सिकाउनुहुन्थ्यो उहाँले। जस्तै तपाईँको सुरुवातमै मैले त्यत्रो त्यहाँ उहाँबाट काम गर्दाखेरि त्यहाँ धेरै चिजहरू चाहिँ सिक्न पाएँ उहाँबाट।
र यो नेपाली फिल्मी क्षेत्रका थुप्रै मान्छेहरूसँग पनि उहाँले मेरो चिनजान गराउनु भयो। उहाँ चाहिँ धेरै राम्रो मान्छे हुनुहुन्थ्यो। अब योगदान भन्नाले भनेपछि पनि लगभग मैले आफ्नो लाइफको भनौँ न, अब अहिले यो एजमा आउँदाखेरिसम्म पनि लगभग 19 वर्ष त मैले यो थारु क्षेत्रलाई मैले आफ्नो टाइम दिइसकेकै नै छु र लागिरहेकै छु र गरिरहेकै छु। कतिपय ठाउँमा के हुन्छ भनेपछि हाम्रो थारु चलचित्रहरूले जुन पार्टिसिपेट गरिरहेछ यो अवार्डहरूमा, त्यहाँ मेरो फिल्महरू पनि थुप्रै अवार्डहरू चाहिँ पाएको छ। त्यसमा मैले पनि के भन्छ बेस्ट नायकको अवार्ड पनि पाएको छु। जस्तै तपाईँको 2070 सालमा राष्ट्रिय चलचित्र महोत्सवमा जो भाषाभाषीमा अवार्ड पाउन सफल थियो त्यो हाम्रो डगर भन्ने फिल्म, त्यसमा मैले नै अभिनय गरेको हो। छ। अब त्यस्तै अब अझ दिइने बाँकी नै छ हाम्रो भनौँ न, अझ यो हाम्रो थारु इन्डस्ट्रीलाई अझ हामी धेरै अगाडि पुगाउनु पर्ने छ अनि धेरै ठाउँमा चिनाउनु छ अझ हाम्रो थारु इन्डस्ट्रीलाई। अझ गर्नुपर्ने धेरै काम छ हाम्रो। हजुर, 10 वर्ष आगामी भन्दा 10 वर्ष होइन कि म सायद म बाँचेछु भने त म 20औँ वर्षसम्म पनि यो आफ्नो चलचित्र लाइनमै हुन्छु म। यो लाइनलाई म हुन्जेल भनौँ न, म रहन्जेल चाहिँ यो लाइनलाई म न कहिले बिर्सिन सक्छु न कहिले छाड्न सक्छु। मैले सिकेको जानेको यही लाइन हो। र अब के भन्छ यो हाम्रो थारु इन्डस्ट्री एउटा सानो इन्डस्ट्री भएर अलिकति गाह्रो चाहिँ गाह्रो नै छ यसमा। अब के भन्छ जिन्दगी आफ्नो लाइफ अगाडि बढाउनलाई अलिकति आर्थिकका कुराहरू पनि हुन्छ। अब आगामी 10 वर्ष भन्नाले अब बाँचिएछ भने त 10 वर्ष होइन कि जति बाँचिन्छ त्यति म यही क्षेत्रमा छु। र यो क्षेत्रमा अब जस्तै अब अहिले कलाकारको हिसाबमा छु भनेपछि सायद त्यो बेलामा प्राविधिकको हिसाबमा हुन सक्छु या एज अ डाइरेक्टर हुन सक्छु, तर लाइन चाहिँ मेरो यही लाइन नै हुन्छ। हजुर, धन्यवाद। आज जस मलाई आफ्नो च्यानलमा दुई चारवटा मेरा मनका कुराहरू राख्ने मौका दिनुभएकोमा हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जो हाम्रो दर्शकहरू यो Govinda Rai entertainment channel YouTube channel हेरेर बस्नुभएका सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु। र जो नयाँ हुनुहुन्छ उहाँले चाहिँ यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्टहरू गरिदिनु होला, सेयर पनि गरिदिनु होला भन्दै म बिदा माग्छु। नमस्कार।